हामी चाहिँ यिनीहरूलाई भेटाएर लिएर आएछौँ। तर दामी रहेछ धौलाबाङ होइन, त्यही त भने भ्यू राम्रो होइन, तरुनीहरू झन् राम्रा होइन।
छैन होइन।
मुसाले खा हो, हेर्न पाउनुभयो नि तपाईँहरूले मेरो भिडियोमा आएर हो, त्यही भएर मेरो भिडियो हेर्नु पऱ्यो क्या तपाईँहरूले। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म ल्याइरहेको छु तपाईँहरूको सामु। राम्रो राम्रो गाउँका तरुनीहरू हेर्न पनि होइन।
मन जित्यो मायाले पहिले नम्बरमा।
Welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। It's me Topu, Topu भाइ, म सन्चै छु अनि हजुरहरू पनि सन्चै हालैमै हुनुहुन्छ होला। आज चाहिँ चट्ट लगाएर बसिरहेको थिएँ बिहान जिमबाट आएर, अनि दाइले फोन गर्नुभयो होइन, के अरे भाइ रोल्पातिर जाउँ भन्ने कुरा गर्नुभयो के अरे। अब हामी चाहिँ आज आएर जानुपर्ने भयो आज धौलाबाङ। म हजुरलाई भ्यूहरू पनि देखाउँछु त्यतातिरको होइन, के छ कसो छ पहाडतिरको माहौल होइन, सबै देखाउँछु। सो अब चाहिँ हामी निस्किने हो, म रेडी हुँदैछु होइन। अब प्यान्ट स्यान्ट हान्छु, जुत्ता सुत्ता हान्छु, त्यसपछि दाइ आउँदै हुनुहुन्छ माथिदेखि। त्यसपछि दाइ आएपछि हामी चाहिँ घोराइदेखि अब माथि रोल्पातिर जान्छौँ है। कस्तो छ त धौलाबाङ होइन, के छ त्यहाँ है, सबै देखाउँछु। सो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट गर्नु पऱ्यो है हजुरहरूले, दामी पाराले चट्ट लगाएर ल रेडी भएर निस्किन्छु। आउनुहोस् सँगै यात्रा गरौँ।
यो भनेको 19 नम्बर वडा पर्छ है।
यहाँको भ्यू हेर्दै है, म्युजिक सुन्दै फिल गर्दै ल मजाले है।
कट्टो कट्टो
ल हामी चाहिँ पाखापानी आइपुग्यो होइन। अब यहाँदेखि हिँडिरहेछ। भविष्यको काठमाडौँको नगरकोटभन्दा राम्रो हुने ठाउँ हो यो भविष्यमा गएर होइन। भ्यू हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। ल जति माथि माथि आउँदै गऱ्यो उति उति राम्रो भ्यू छ त यतातिर त। बाटो त डेन्जर रहेछ, बाटो चाहिँ भ्यू चाहिँ दामी हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँदेखि। चाहिँ अब चट्ट लगाएर सैजा आइपुग्यो के र होइन, गाउँ जस्तो रहेछ,
भएको घोका गयो भाइ, गयो झर त
सानसानो यहाँतिर गाउँ हो।
यो बाटो गए पनि तिमी छिटो पुग्छ फेरि के अरे स्वरूपारी यो बाटो कार्यालय वडा कार्यालय
यहाँको वडा कार्यालय, सैजाको वडा कार्यालय यहाँनिर रहेछ है।
यही बाटो जान्छ राम्चे
हामी यहाँदेखि उता पारी राम्चे, यहाँदेखि राम्चे जान्छौँ, राम्चेदेखि धौलाबाग है। र यहाँनिर चाहिँ पिच बाटो आएछ अलिकति, मलाई खुसी लाग्यो यार पिच बाटो आयो देखेर यार। यहाँ धौ भइसक्यो यार पछि पछि यार, समस्या भयो यहाँनिर यार। आवाज त अलि क्लियर आएको छैन होला, अब सुन्नुहोस् त्यही पनि है। बाटो यस्तो छ, बाटो भ्यू चाहिँ दामी छ फेरि, बाटो जस्तो भए पनि होइन। राम्चे गाउँ है यो चाहिँ, हेर्नु त कति सानो गाउँ, राम्रो गाउँ, चट्ट पाएर दामी पाराले। ल काफल खानलाई हामी त यहाँनिर आएर काफल खान्छु मैले। अब चाहिँ हामी यहाँनिर धौलाबाङ आइपुग्यौँ के होइन। अब यहाँ माथि हजुरबाको घरमा गएर खानासाना खाने कुरो भयो होइन। रोल्पाको सिमाना होइन, राम्रो छ ठाउँ, भ्यूहरू चट लगाएर दामी पाराले होइन। म देखाउँछु नि एकछिन पछि तपाईँहरूलाई होइन। राम्रो छ ठाउँ, राम्रो लाग्यो मलाई। बाटो चाहिँ अलिक खराबै रहेछ बाटो, झ्याँगेर यहाँभित्र आन्डा बुढी सब कोकाइसक्यो, भोकले पनि होला झ्याँगेर पनि होला। अब ठिकै छ, हामी त्यहाँनिर माथि गएर हजुरबाको घरमा गएर खानासाना खान्छौँ। खानासाना खाएर म एकछिन सर तपाईँहरूलाई भ्यू देखाउँछु यतातिरको के छ कसो छ है। दामी पाराले भिडियो हेर्नुहोस् है चट्ट लगाएर। धौलाबाङ त्यो घर जाने दामी पाराले भात खाइयो होइन, अचार अनि त्यसपछि के भन्छ लोकल कुखुराको मासु होइन, लोकल कुखुराको मासु होइन, चट लगाएर दुई थाल भात हान्यो दामी पाराले।
त्यो घर हो।
अब त्यसपछि हामी एकछिन अब तल यहाँ के भन्छ यो न्वारन विशेष कार्यक्रम छ अरे यहाँ चाहिँ होइन। अब चट लगाएर दामी पाराले त्यहाँ गएर नाच्ने हो होइन, रमाइलो गर्ने हो, त्यही नै हो। ल इन्जोय गर्नुहोस् दामी पाराले। म के गर्छु त होइन, त्यहाँ गएर के हुन्छ त्यहाँको माहौल आज हेरिदिउँ न त होइन। त्यही त हो नि, के छ र अब आफ्नो गाउँ होइन के र, दादागिरी त देखाउनु भएन, त्यही पनि राम्रो तरिकाले त्यहाँ के हुन्छ कसो हुन्छ म देखाउँछु है तपाईँहरूलाई। भात चाहिँ मिठो खुवाउनु भयो क्या आमाले, दामी मिठो, मजा आयो भात खाएर। म त खै पहाडको भात भएर हो क्या, दुई थाल खाइदिएँ ग्याममै पारेर, मिठो भएको छ। आमा के ल्याउनु भयो?
यो गोरुल घाँस हो।
ए गोरुले घाँस हो?
म यो गोरुल घाँस ल्याउँछ अब है।
हो हुन्छ हुन्छ, ल
ढोका अरा छैन, ढोका यस्तो कि अरा छ म झट्ट आइहाल्छु।
ल ल आउनुहोस् ल। नारायणवाला घर चाहिँ उ त्यहाँ रहेछ, मान्छेहरू त्यहाँ देख्नुहुन्छ होला नि, देख्नुभयो होला नि क्यामेरामा है। त्यहाँनिर रहेछ नारायणवाला घर। अब त्यहाँनिर गएर चट लाएर दामी पाराले नाचगान गर्ने, रमाइलो गर्ने होइन, केटी जिस्काउने, त्यही त हो नि, के छ कसो हेर्नु पऱ्यो नि त चट लाएर। अनि त्यसपछि हामी तिन भाइ यहाँ छौँ, बुवा चाहिँ माथि बसिरहनु भएको छ, खाना खाएर एकछिन रेस्ट गर्नुभएको छ। अब हामी जान्छौँ, तल जान्छौँ, नाचगान गर्छौँ, रमाइलो गर्छौँ है। मिलाएर हेर्नु न के छ र, त्यही त हो नि।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
ल अब दामी पाराले एक्लो सुतेर पनि उठिहालेँ म यहाँ होइन। अनि त्यसपछि यो रुखमा चढेर किमु खाएँ, बाँदर जस्तै टङ्गेर होइन, सकाइदिएको छु सबै, कति पनि छैन, अलिअलि पाकेको रहेछ, त्यही पनि सब खाइदिएँ मैले सिला खोजी खोजी। एक दुईवटा छ अब नानी बाबुहरूले खान्छ यिनीहरूले। नाचेर जानु त हुन्थ्यो, तल नाचो भइरहेको छ दामी, नाचेर जानु त हुन्थ्यो। अब त्यहाँ गीतमा डेकमा नाचिरहनु भएको छ, त्यसको भिडियो बनाउँदाखेरि भिडियोमा कपिराइट लाग्ने सम्भावना भयो। अब के भन्छन् हाम्रो राइमाज दाइले, जाम एकछिन, त्यही पनि अब के भयो त म्युट गरेर हाल्यो नि त अलिकति।
भिडियो बनाइदिनु पर्छ।
नाचको त नाच्नु पऱ्यो भन्नुहुन्छ, हाम्रो आमा पनि हुनुहुन्छ यहाँनिर।
गइकन भिडियो बनाइ ल्याए भए हुन्न।
गइकन भिडियो बनाएर ल्याएको हुन्थ्यो भन्नुहुन्छ आमाले। जाने आमा एकछिनमा हाई भन्थ्यो बाबु।
अब छोड्छ नाच।
के मु त खायो, कति खायो, खै जिब्रो देखाऊ तिम्रो। तिम्रो त धेरै मेरो कालो भएको छ अरे। दामी खायो नि त मैले। खै तिम्रो दाँत खाइ,
गमका
छैन हाले।
मुसाले खाओ, मुसाले खाओ। तिम्रो त छ नि दाँत, दाँत देखाऊ त।
डोर्ने दिनु
बस।
एकछिन यहाँ
हेलो गाइस, मेरो नाम नितिका राज।
तिमी कति क्लासमा पढ्छौ?
युकेजी जान्नु।
युकेजीमा पढ्छौ। तिम्रो कतिमा पढ्छौ बाबु?
युकेजी।
युकेजी। तिम्रो नाम के हो त्यहाँ भनिदियो त क्यामेराम्यानलाई।
भन्ने तिमी दुईजना
देवेन्द्र राउत।
इक्जाम सक्यो कि नै त तिमीहरूको?
त्यति गिटार तल डेको तालबाट
सक्यो।
सक्यो?
नाचिदियो। अहिले अङ्कलले भिडियो
कस्तो इक्जाम कस्तो गर्यो?
राम्रो।
बनाइदिनुहुन्छ।
राम्रो गर्यो?
दे नाच
नाच्ने हौ? नाच नि त, जाऊ म भिडियो बनाइदिन्छु।
भिडियो बनाइदिनुहुन्छ।
ल ल बाबु नाच, ल नाच ल।
दे नानी जाउ त, जाउ त होइन गिटार गिटार
कुन गीतमा? जुन गीतमा?
हो
कुन गीतमा, कुन गीतमा?
कमराइमा।
ल कम्मरैमा पट्यो कि। ल ल गाउन नि लेखाउ ल।
कमराइमा बाटुकी खसे मुसु मुसु हाँसेकी बसेर रुकुमै गोटा रुकुमै गोटा
बस। Oh my God! Wow! राम्रो नाच्दैछ त, नाच्छ नि आमा, नाच्नु त गजब नाच्दैछ त।
तिम्रो पनि
तिमी गाउ न, तिमी गाउ, म त जान्दैन त नि।
बाबुले गिटाइदिन्छ फेरि नानी दे नानी जा त,
ल ठिक छ, बाबुले गाउनु जानेछ अब। ल बाबुले गाउनु, नानी नाच्ने रहेछ।
दे बाबुले गाइदिए नानी जान्छ।
अब चाहिँ हाम्रो यो बाबुले गीत गाउने रे यहाँतिर, नानी नाच्ने रे। ल हेरौँ न त एकछिन।
लौरे दाइले
ल लाउरे दाइले, ल लाउरे दाइमा नाच्ने नानी अब। ल
लौरे दाइले हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी पहिले नम्बरमा।
श्रीपाल, ल हेर्नुहोस् यहाँको भ्यू, यस्तो मजा आएको भ्यू छ होइन।
ऊ त्यो जुम गर्ने त्यो सर्वोदयको टावर देख्यो।
सर्गोद्वारको टावर होइन दाइ त्यो, आमालाई सोधेको होइन भन्नुहुन्छ।
होइन के
सर्गोद्वार त यो डाँडादेखि पल्लोपट्टि कुन गाउँ रे आमा त्यो टावर भएको?
यो डाँडा गइएपछि बल्ल स्वर्गद्वार त उता कता
त्यो उता गाउँ के पर्छ त?
त्यो पहाड देखिने गाउँ
यो खोला चाहिँ होइन, खोला
झबाङ खोला छ, अरङ खोला छ,
यहाँ छ खोला आमा,
अरुण यति आइयो अरुण खोला त।
अरङ खोला यो साल गाई आफ्नो उताबाट
ऊ त्यो ऊ त्यहाँ पारिबाट आयो होला यस्तरी नि,
अघि थाहा भएन
यताबाट
कताबाट?
नन बुइ अरुण खोला यति आइयो त्यो बाइकमा कति टाइम लाग्छ?
के टाइम लाग्छ
तर बस्ने त यतै माथितिर ठिक हुने रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन।
नन खोला छ, नन छ।
दामी पाराले पानी पनि क्या मिठो होइन, भात पनि मिठो हुने रहेछ यहाँ त पुरै आँखा ढक्स होइन। भात पनि मिठो होइन, पानी पनि मिठो, बस्न पनि स्वच्छ हावा होइन। भ्यू बिहान उठ्न बित्तिकै दामी भ्यू होइन, भ्यू पनि हेर्न पाइयो होइन। त्यही त हो नि, हिँड्नुपर्छ यहाँ अलिकति, त्यही हो। अब उकालो ओह्रालो गर्न सक्नुपर्छ यहाँ चाहिँ होइन। दामी छ, दामी लाग्यो मलाई चाहिँ ठाउँ होइन।
बाबुहरू भेट्दैछन् यी यहाँ मलाई टिकटक बनाइदिने, भिडियो बनाइदिने भन्छन् यी। बस खुब रमाइलो मानेको छन् यिनीहरूले। लोटिन्छ। अब एकछिन हामी तल जान्छौँ, भिडियो हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। त्यही नै माया देखाउनु पऱ्यो तपाईँहरूले है, त्यही नै। ल जाऊँ न त, के छ बाइकमा जाने हिँड्दै जाने हो?
यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ।
जाऊँ न त एकछिन।
भनेपछि पनि तल छ यार। बाटो
अब चाहिँ म यहाँनिर डाँडामा आएँ, दामी डाँडा रहेछ यहाँनिर चाहिँ होइन। दाइ राइमेश दाइहरूमा आएछौँ। दाइ त्यो खोला के खोला रे त यहाँको? अरङ खोला रे। यो चाहिँ यहाँ तल लमाइ जाने अरङ खोला हो रे। यहाँ माथि चाहिँ यसलाई अरङ भन्छन् रे। यही खोलालाई तल लमाइ पुगेपछि अरुण खोला, तल पुगेपछि अरुण खोला। चटलाएर एकचोटि यताबाट देखाउँछु नि त म तपाईँहरूलाई के छ र। मस्तको ठाउँ रहेछ यार होइन, दामी पाराले यस्तो ठाउँमा पो घुम्ने हो त नि यार होइन। अनि मजा आउँछ घुम्न पनि हेर्न पनि होइन। चटलाएर राम्रो राम्रो गाउँका तरुनीहरू हेर्न पनि होइन। दाइ नजिकै रहेछ यार, जाम यार, केही हुन्न, नजाने। हिँडिन त रहेछ नि ऊ खोला। के छ र, नुहाइदिउँला घाम डुब्ला बेलामा मजा आउँछ। भूत लाग्छ भने डराउनु भएको छ दाइ, फेरि नजाम भाइ भूत लाग्छ रातिमा, झाँक्री पसाल्नु पर्छ अरे, झाँक्री पसाल्नु पर्छ भन्नुहुन्छ दाइले। अनि के भन्ने त अब, ठिकै छ, केही भएन। ल हेरियो त, भुतुवाहरू हुन्छन् यहाँ, बढी भुतुवा लाग्छन् रे। ठिकै छ दाइले भनेपछि मान्नै पर्यो। यस्तो मजाको डाँडा काँडा हेर्न पाउनुभयो नि तपाईँहरूले मेरो भिडियोमा आएर हो। त्यही भएर मेरो भिडियो हेर्नु पऱ्यो क्या तपाईँहरूले। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म ल्याइरहेको छु तपाईँहरूको सामु, बुझ्नुभयो नि। नयाँ नयाँ ठाउँ गइरहेको छु, दामी दामी भिडियोहरू ल्याइरहेको छु। सो त्यही भएर भिडियो दामी पाराले हेर्नु पर्यो। यो डाँडा काटेपछि बल्ल हाम्रो बजार आउँछ अरे दाङ। दाङ त यहीँ पारीसम्म पनि कहाँ दाङ लेखे जस्तो मान्थेँ मैले, तर यो डाँडा काटेर पल्लोपट्टि चाहिँ हाम्रो दाङ है। चट लगाएर दामी पाराले ल ए नै हो। अब खोला जाने भन्ने भूत लाग्छ भन्नुहुन्छ के अरे दाइले? ठिकै छ त नि, के छ र। तर दामी रहेछ धौलाबाङ होइन। त्यही त हो नि, भ्यू राम्रो होइन, मान्छेहरू राम्रो, यतातिरका तरुनीहरू झन् राम्रा होइन। लप्पर लात्यो झन्डै मेरो त्यो अगाडि एउटी केटीसँग पटाउँछु क्या हो, यही सजिलो हुन्छ आएर बस्ने। ए के हो राइमेश दाइ, पटाम कि नपटाम धौलाबाङ केटी मैले?
फोटो त आउला छौँ, फर्किन आएछौँ भन्नु नआउनु बगा तलै रहेछ भने
हजुर दाइ
आयो नआउनु
फर्किन लाग्यौँ दाइ, त्यहाँ खोलामा जाने पनि त भूत लाग्छ भन्नुहुन्छ राइमेश दाइले।
भर्खरै तल रहेछ यार।
अनि फर्कियो।
नाचो सिद्धि गयो के जान्छु अनि यहाँ दादाको
यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ, सानो मन्दिर होइन, राउतहरूको कुल पूजा गर्ने मन्दिर रहेछ यहाँनिर चाहिँ होइन। हामी चाहिँ यिनीहरूलाई भेटाएर लिएर आएछौँ। सल्लाहको रुख रहेछ, फोटो निकाले हो कि यो फोटो खिचिदिने? ल खिच्दै फोटो।
दाल खाइरहेको छु म त्यहाँ लसुन पातले झानेको मिठो अर्ग्यानिक।
खानुहोस् खानुहोस्। ग्यालिन पनि देखिरहेको छ अगाडि, ग्यालिन।
खाएर धनक्क पारेर बुटका बसालेर औडान जातेर
आज त्यो यहाँको
आमा,
आमा, हाम्रो आमा कति वर्ष हुन्छ भन्ने त्यहाँ भन्ने
हाम्रो आमा 75 वर्षको हाम्रो आमा। अनि हाम्रो मामा यता हुनुहुन्छ। खानपिन भयो नि मामा?
भयो भइसक्यो।
अनि दामी पाराले खानपिन भयो हाम्रो। दाइ चाहिँ ग्यालेरीमा बस्नु भएको छ क्या यहाँतिर, गफ लगाइरहनु भएको छ, हामीले सुनिरहेको छौँ यहाँ मजाले, मामाले आमाले दाइले अनि उहाँ दाइले गफ लगाइरहनु भएको छ।
चुप लाग्यो रात काफ्यो, भोलि बिहान 8 बजे उठ्ने हो, 9 बजे उठ्ने हो।
4 बजे।
4 बजे 4 बजे उठायो त म त बुझेर त पुऱ्याइन्छ अटो हिँड्छु घर। कान त ठाडो छ नि फेरि गाडी गरेर सुन्छ नि, राम्रो गरेर सुन्नु।
यहाँ खेल्दैन। पहिला पहिला बाहिर खोल बाहिर खेल्थे।
अब खानासाना खाइयो के र, भोजन भयो होइन हाम्रो लागि। अब बिस्तारै यहाँनिर लागिरहेछ दामी पाराले भोजन भयो होइन, मिठो खाना खाइयो। अब त्यही त हो नि, बसाइ राम्रो भयो यहाँको चाहिँ होइन। अब आजको हेर्नुहोस् यहाँ दिउँसोको भ्यू त हेरिहाल्नु भयो होइन, रातिको भ्यू यस्तो छ, मजा आएको होइन। चारैतिर बत्ती बले मात्रै देखिन्छ। के देखाउँछु है भ्यू रातिको होइन।
मस्त सुत्यो होइन, मजा आयो। चिसो भयो क्या हो। निलो आकाश होइन, चटला डाँडा काँडा। फुपू घरमा आएर मुही खान लाग्यो के र, मुही हो फेरि। अब हामी त हिँड्नु पऱ्यो नि त, त्यही भएर हामीलाई बाटो बनाइदिइरहेको छ है जेसिबीले। हाम्रो लागि बाटो बन्दै। हाम्रो बाइक यता छ है, राम्रोसँग खन भाइ, राम्रोसँग बाटो बनाऊ दादाहरूलाई। ल अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ के र है। आमा जान्छौँ त हामी, बस्नुहोस्, जी गर्छु है, राम्रोसँग बस्नु होला।
ल ल हुन्छ बाबु, ल ल ल हो साई बाबु
पछि पछि फेरि आउँदै गरौँला, तपाईँ दाङतिर आउनुला है, बसौँला।
ल ल ल आउँछु क्या दाङ त आइरहन्छु नि म।
ल ल बुवा निस्किन्छौँ, जी गएँ। ल मामा है, ल हामी चाहिँ निस्किन्छौँ। भिडियो युट्युबमा भिडियो हाल्छु कि मैले, त्यही भएर हिजो आउँदाखेरिदेखिको सबै छ, सबै खिचेको छु मैले। चट्ट साँझ आउँछ फेरि यो भिडियो है। गएँ मामा है, गयौँ।
ल राम्रोसँग जानु।
ल जाऊँ त दाइ। खै त राईमाझ कहाँ जानुभयो? हामी कहाँ जान्छौँ भने दाइ यहाँबाट अब? हँदै
हामी यहाँको वडा कार्यालयमा एकछिन
अब यहाँको एकछिन वडा कार्यालयमा बुवा काम छ अरे सानो, अब त्यो काम सकेर त्यहाँबाट कता होलेरी हुँदै है, कता हुँदै दाइ?
होलेरी सर्गोदारी कता कताबाट।
कता कता हुन्छ अझै ठेगान छैन हाम्रो। ल आमा जान्छौँ त हामी है। ल मिठो खाना खुवाउनु भयो। ल हो हुन्छ आमा है, गयौँ।
बाबु हो बाबु हो बाबु, हुन्छ बाबु हुन्छ।
ल राम्रोसँग बस्नुहोस् है। ल अब चाहिँ हामी हिँड्छौँ यहाँबाट दामी पाराले है। अगाडि पुगेर के हुन्छ कसो हुन्छ म अपडेट दिन्छु नि हजुरहरूलाई के छ र। धौलाबाङको के भन्छन् वडा कार्यालय यहाँनिर रहेछ के र। अब के काम हो बुवाले चट्ट लाएर गर्नुहुन्छ यहाँनिर, अनि त्यसपछि हामी फेरि निस्किन्छौँ यहाँदेखि। के हो यो?
ए भस्मी सुरुङ छ भित्र।
हो भित्र भित्र हो पुरै। बाजेले सबै आफ्नो जग्गा यतातिर सिकाइरहनु भएको छ। यति छ हाम्रो हेर नाति भनेर त्यहाँ दाइलाई। हामी चाहिँ यहाँ अर्को के भन्छ 19 नम्बर वडा अलिकति काम रहेछ, त्यो काम माथिबाट फेरि यहाँ तल पठाइदिएछ है। सैघा दाङ लेखेको छ के र। अब यहाँनिर यो काम सकेर अब यहाँबाट हामी सिधै घर जानुपर्ने छ होइन, दाङ। फाइनल्ली गाइज हामी चाहिँ अब घरै बजार आइपुग्यो के र, धुलो खाइयो निकै अहिले त। फाइनल गाइज म चाहिँ अब घर आइपुगेँ के र होइन। राम्रै भयो हाम्रो धौलाबाङको जर्नी होइन। आउँदाखेरि अलिअलि धुलो पनि खाइयो, रमाइलो भयो, आमाहरूसँग पनि भेट भयो होइन, बाबु नानीहरूसँग खेलियो, किमु खाइयो होइन, मिठो खाना खाइयो, भ्यूहरू हेऱ्यो होइन, त्यही नै हो। ल सो भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् है। आजको लागि यति नै, भोलि फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बाई।